यसै क्रममा आज चाहनाले, जसले आफ्नो उमेर ठेगाना बताउनु भएको छैन, तर पनि उहाँले आफ्नो नाम भने लेख्नु भएको छ। यद्यपि यहाँहरूले म एउटा कुरो के बताउन चाहन्छु भने यहाँहरूले आफ्ना यस्तै प्रश्न र जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ र यसरी पठाउँदाखेरि यहाँहरूले आफ्नो नाम कतै यहाँले अर्कोले सुन्यो भने अप्ठ्यारो पर्छ कि भन्ने लाग्छ भने सामाजिक कारणले यहाँहरूले आफ्नो नाम परिवर्तन गर्न सक्नुहुन्छ र यथाशक्य यहाँहरूले उमेर ठेगाना चाहिँ स्पष्ट रूपमा लिङ्ग चाहिँ पठाइदिनु भयो भने हामीलाई यहाँहरूलाई के भएको हुनसक्छ, किनभने कतिपय यौन समस्याहरू उमेर, लिङ्ग र ठेगाना अनुसार पनि वातावरण, हावापानी, समय सापेक्ष हुन सक्दछन्। त्यस कारणले त्यो चाहिँ बताइदिनु भए हामीलाई सजिलो हुने थियो। तर आफ्नो नाम भने यहाँले आफ्नो सुरक्षाको कारणले, सामाजिक सुरक्षाको कारणले त्यसलाई चाहिँ नभन्न पनि सक्नुहुन्छ अथवा परिवर्तन गरेर पठाउन सक्नुहुन्छ। ठिक छ, आज चाहनाले लेख्नुभएको छ, नमस्ते सर, म अहिले 20 वर्षकी भएँ। जब म 12 वर्षकी थिएँ मैले मेरो योनि वरिपरि साना साना फोका देखेकी थिएँ। धेरै डराएर मामुलाई भने, तर मामुले सबैलाई त्यस्तै हुन्छ भनेर ध्यान नदिनु भन्नुभयो। त्यसपछि मैले वास्ता गरिनँ। अहिले ती फोकाहरू झन फैलिरहेका छन् र कहिलेकाहीँ अत्यधिक चिलाउँछन्। म विदेशमा छु, अस्पताल जान पनि मिल्दैन। मलाई यो समस्याले रात दिन सताइरहेको छ। मैले गुगलमा खोज्दा एउटा तस्बिरसँग मिल्दोजुल्दो समस्या देखेँ, तर ठ्याक्कै के रोग हो थाहा पाइनँ। कृपया मलाई यसबारे मद्दत गर्नुहोस्। यसका कारण, उपचार र यसबाट कसरी निको हुन्छ भन्ने सबै कुरा जान्न चाहन्छु। तपाईँको जवाफको प्रतीक्षा गर्छु। धन्यवाद। चाहनाजी, तपाईँ विदेशमा हुनुहुन्छ। विदेशमा भएको बेलामा नेपालीहरू विभिन्न कारणले पढ्नको लागि, काम गर्नको लागि विदेश जान्छन्। केही गम्भीर समस्याहरू आयो भने उनीहरूलाई भाषाको कारणले गर्दा पनि त्यहाँ अप्ठ्यारो भइरहेको हुनसक्छ। उनीहरूले त्यहाँको चालचलन, त्यहाँका व्यक्तिहरूको आनीबानी, स्वभावहरू राम्रोसँग त्यसमा तादात्म्य आफ्नो नमिलिसकेको कारणले गर्दाखेरि पनि उनीहरू अत्तालिएर कहिलेकाहीँ कहाँ सोध्ने, कहाँ जाने भन्ने कुरो थाहा नभएको हुनसक्छ र कतिपय अवस्थामा अत्यन्त महँगो चिकित्सा प्रणालीको कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ आफ्ना स्वास्थ्य समस्यालाई लुकाएर बस्न बाध्य भएका हुन सक्छन्। त्यस्तो अवस्थामा यौन स्वास्थ्य र प्रजनन स्वास्थ्यको बारेमा यहाँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। तपाईँले गर्नु पनि भएको छ। तपाईँले भन्नुभयो 12 वर्षको भएदेखि नै तपाईँको योनिको वरिपरि फोकाहरू देखेको थिएँ र ती फोकाहरू अहिले बढी चिलाउने भइरहेको छन् र बढ्दैछन् भन्ने जुन भन्नुभयो, सामान्य खालको फोकाहरू कहिलेकाहीँ गर्मीको कारणले पनि निस्किन्छ र योनि अत्यन्त छोपिएर राखिएको, ढाकिएर राखिएको र ओसिलो पनि हुन सक्ने वातावरण अनुसार, हावापानी अनुसार अङ्ग भएको कारणले गर्दाखेरि त्यहाँ कहिलेकाहीँ फोकाहरू निस्किरहेका हुन सक्छन्। तर दुख्ने, पाक्ने, चिलाउने फोकाहरू छन् भने हामीले कुनै न कुनै सङ्क्रमणको कारणले गर्दा त्यस्ता फोकाहरू निस्किएका हुन् भन्ने बुझ्नुपर्ने हुन्छ। पाक्ने गरेको छ भने त कुनै जीवाणु अथवा कीटाणु, विषाणुको सङ्क्रमणले गर्दाखेरि त्यहाँ पिप पनि बनिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै चिलाउने गर्छ भने हामीले सामान्यतया धेरै भइरहने कुरा भनेको फङ्गल इन्फेक्सन अर्थात् यो परजीवी, फङ्गस जातीय परजीवी जो वनस्पति परजीवीको एउटा किसिम हो, त्यो मानिसका विभिन्न जस्तो काखी भयो या यौनाङ्गहरू भयो, त्यहाँ चाहिँ तिनीहरूले ओस र फोहोरमा यिनीहरू बढ्दछन्। ओस भनेको पानीको कुनै मात्रा या पसिना होस् या कुनै किसिमको चाहिँ पानीको रहल पहल भाग होस् या कपडाहरू भिजेको छन् भने ती भिजेको कपडाहरूले गर्दा हुन्। त्यस्तो अवस्थामा पनि यी वनस्पति परजीवी भएको कारणले गर्दाखेरि रुख बिरुवाकै प्राथमिक एकदम तल्लो खालको अङ्ग भएको हुनाले यिनीहरू चाहिँ ले दुःख दिन्छन् र यिनीहरू चाहिँ यसले सङ्क्रमण गर्दाखेरि चाहिँ चिलाउन सक्छ। र फोहोर र पानी यिनीहरूको लागि सबैभन्दा नहुनुपर्ने कुरा हो। फोहोर भयो भने पनि यिनीहरूको ग्रोथ बढी हुन्छ, फङ्गसको ग्रोथ बढी हुन्छ, सङ्क्रमणको ग्रोथ। र फोहोर नहुनको लागि हामीले सफा गऱ्यौँ पानी भने पानी रहिरह्यो, सुक्खा पारिएन भने पनि त्यसबाट पनि यो बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले भित्री कपडाहरू जुन महिलाहरूले लगाउने अथवा पुरुषहरूले लगाउने भित्री वस्त्रहरू जुन छन् ती वस्त्रहरू चाहिँ सामान्यतया सुतीको गऱ्यो भने त्यसले गर्दाखेरि यो ओस र फोहोर चाहिँ, फोहोर त बस्ने सम्भावना हुन्छ तर ओस बस्ने सम्भावना चाहिँ कम भएर जान्छ। जबकि नाइलन अथवा ऊनी कपडाहरूमा चाहिँ ओस चाहिँ लामो समयसम्म बस्छ र यसले चाहिँ फङ्गस ग्रोथको लागि चाहिँ वातावरण पैदा गरिदिन्छ।
अब यो बाहेक यहाँहरूले चाहिँ राति सुत्दाखेरि खास गरी भित्री कपडाहरू नलगाउने, खुलामा सुत्ने र सामान्य जुन कोठामा रहिरहेको चाहिँ वायु हो, सामान्य वायुको फोहोर कोठामा होइन तर सफा कोठामा सफा बिछ्यौनामा यहाँ सुत्नुभएको छ भने त्यस्तो वायुहरू चाहिँ खुला रूपमा चाहिँ आदान प्रदान हुन सक्ने वायुहरू भयो भने त्यसले चाहिँ त्यसमा ओस बस्न दिँदैन र फोहोर रहेको कुरालाई पनि त्यसले चाहिँ सामान्यतया निर्मलीकरण गर्न मद्दत गर्दछ खुला वायु भयो भनेदेखि। त्यस कारणले राति कसिला लुगाहरू नलगाउने गऱ्यो भने पनि यसबाट धेरै हदसम्म सजिलो हुनसक्छ। र त्योभन्दा पनि सबभन्दा त के भनेदेखि यहाँले मौका परेको बेलामा आफूलाई उचित लागेको अवस्थामा र उचित यहाँलाई चाहिँ सुविधा परेको ठाउँमा चाहिँ यहाँले यौन चिकित्सकसँग चाहिँ गएर परामर्श लिनुभयो भनेदेखि उहाँले तपाईँको योनिबाट अथवा योनिको वरिपरिको भागबाट स्वाब लिएर, स्वाब भन्नाले यो हामीले चाहिँ कपासको सफा कपासले चाहिँ त्यसलाई कीटाणुहरू भए नभएको पुछेर जाँच गरेर माइक्रोस्कोपमा राखेर हेरिन्छ। त्यस्तै पिसाबको जाँचबाट र रगतको जाँच पनि कहिलेकाहीँ, किनभने यी जीवाणुहरू, यी कीटाणुहरू, यी विषाणुहरू फङ्गस अथवा अन्य जातिका पनि तिनीहरू चाहिँ छालाबाट पसेर रगतसम्म गएर घर जमाएर बसेका हुन्छन् र बाहिर हामीले जुन मलम, सामान्य मलमहरू लाएर मात्रै अथवा बाहिर गर्ने उपचार गरेर मात्रै ती निको हुँदैनन् र रगतबाट बारम्बार फेरि निस्किएर चाहिँ उनीहरूलाई उपयुक्त वातावरण पाउने चाहिँ निस्केर मान्छेलाई दुःख दिइरहेका हुन्छन्। त्यस कारणले रगतको पनि परीक्षण गरेर के कीटाणु हो, के जीवाणु हो, के विषाणु हो अथवा के परजीवी हो त्यसको पहिचान गरेर त्यसलाई आवश्यक उपचारहरू खाने लाउने के के हुन्छ त्यो दिने हुन्छ। त्यस कारणले म तपाईँलाई सल्लाह के दिन्छु भने अवसर पाएको बेलामा अथवा तपाईँ नेपाल आएको बेलामा अथवा उतै पनि तपाईँले आफूले भने जस्तो तपाईँसँग कुरा प्रष्ट गर्ने र तपाईँको विषयलाई पनि जान्ने, आफ्नो भाषा मिल्ने चिकित्सक भेट्टाइनु भएको अवस्थामा चाहिँ देखाएर यसबारेमा राय लिनु उचित हुन्छ। अब तपाईँले यसको कारणहरू जान्न चाहनुभयो, यसको कसरी उपचार गर्ने भन्न जान्न चाहनुभयो, मैले यथासम्भव त्यो कुरा तपाईँलाई बताएको छु। यहाँलाई केही कुरा अझै अस्पष्ट लागेको भए अथवा केही बुझ्न चाहनुभएको भएदेखि यहाँले फेरि त्यसबारे स्पष्ट जान्नको लागि के कुरा स्पष्ट भएन त्यसको बारेमा प्रश्न पठाउन सक्नुहुन्छ।